गुड मर्निङ साथीहरू, आज बिहानको बेला छ। आज मैले एउटा मुरे घारको मौरीलाई आधुनिक घारमा सार्दैछु। योभन्दा पहिला पनि मैले धेरै भिडियो बनाएको छु यो सम्बन्धी, मेरो युट्युब च्यानल राप्ती टिभीमा रहेको छ। तर आज म एकदमै बेग्लै तरिकाले मुरे घारको मौरीलाई आधुनिक घारमा सार्दैछु। आज चाहिँ यो वाला मुरे घारलाई मैले आधुनिक घारमा सार्न जाँदैछु। कसरी सार्दैछु तपाईँले हेर्नुहोस् है त, तपाईँलाई पनि केही यो भिडियोले हेल्प हुनसक्छ है त। अब बकवास नगरिकन म सिधै मौरीलाई ट्रान्सफर गर्न जाँदैछु। मौरी पनि धेरै छ। यो मौरी मैले यो घार डिभिजन कति बेला गर्दैछु भने यो मौरी धेर फाट्ने कन्डिसनमा छ, त्यति बेला के हुन्छ, मौरी धेरै हुन्छ। हेर्न सक्नुहुन्छ यतापट्टि पनि फुल्ली छ।
ए धेरै पनि
अब मैले के गर्छु भने सिधै यो घारलाई उठाएर यता राखिदिएर यो आधुनिक घारलाई चाहिँ यहाँ राखिदिन्छु। यो पोजिसनमा राखिदिएँ मैले, यो तेर्सो पोजिसनमा। अब मैले मौरी सार्ने घार यहाँ राख्दैछु। अब म यो मौरीलाई कार्न जाँदैछु, यसको पोलाहरू सबै निकाल्छु पहिला। पहिलो लग्ला भन्ने छैन साथीहरू। यी मह सहितको बच्चा सहितको पोला, है महसँगको पोला। अब हामीले फ्रेमलाई चाहिँ फर्स्ट बल सफा राख्नु पर्यो है, क्लियर गर्नुपर्छ। त्यसपछि अब हामीले फर्स्ट बल महसहितको पोला बाँध्ने यो।
सबै बान्ने।
अब यो नाफेको भागलाई र यो भागलाई यसरी ट्याक्कै मिलाएर यसरी फ्रेमलाई उल्टो पनि पारिदिने, यसरी खैल्याउ धागा छोटो धेरै बाँध्नु आवश्यक हुँदैन, मैले दुईवटा बाँधेँ। अब यसलाई र यसलाई बाँधिदिन्छु ताकि तल नझरोस्, हल्का छोटो खाले। यसरी यो फ्रेम तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यो बच्चाहरू हामीले यसरी यहाँनिर राखिदिन्छौँ। तिनवटा फ्रेम बाँधिदिएँ। अब मैले तपाईँलाई यहाँ मौरीको हालत देखाउँछु, भित्रको घारभित्र देखिरहेको छैन यो घामले गर्दाखेरि है। अब यो मौरी छ, अब यसलाई मैले त्यो घारमा प्रवेश गर्दैछु है त। यसरी हेर्न सक्नुहुन्छ। अब बाँकी खाली ठाउँमा यो फ्रेमहरू राखिदिन्छु मैले। साथीहरू फाइनली मैले सेटअप गरिदिइसकेँ यसरी फ्रेमहरू लगाएर, हेर्न सक्नुहुन्छ। यो खाली फ्रेम हो, उता तिनवटा चाका बाँधिएको फ्रेम। यसरी मैले फ्रेम फिट गरिदिइसकेँ। अब इन्डर कभर लगाइदिएँ। अब बाँकी बचेको यहाँ थुप्रो मौरी छ, यो मौरीलाई यहाँ ट्रान्सफर गर्छु है त। फाइनली साथीहरू, यो घार खाली भइसकेको छ। अब हेर्न सक्नुहुन्छ, सम्पूर्ण मौरीलाई मैले यो घारमा ट्रान्सफर गरिदिइसकेको छु है त। यो तरिकाले हामीले अब यसलाई कभरहरू, यसको ढक्कनहरू लगाइदिन्छौँ। यस्तो तरिकाले चाहिँ मैले मुरे घारको मौरी आधुनिक घारमा सार्ने गर्छु। तर मुरे घार तपाईँसँग छ भने त मुरे घारमै रहिदिनुहोस् है। यदि मुरे घारमा लामो तरिकाले चाका लगाएको थियो छ भने चाहिँ आधुनिक घारमा सार्नु बेटर हुन्छ, नत्र चाहिँ यो मौरीले यो आधुनिक घारभन्दा यो मुरे घारमा नै मह धेरै लगाउँदो रहेछ। यो घार खासै मन पराउँदो रहेछ यसले। तैपनि हामीले अब बच्चाहरू मह काट्दाखेरि बच्चा वेस्ट हुँदैन भनेर यो घारमा मौरी हाल्ने गर्छौँ है त। मेरो भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्नुहोला। यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट दिनुहोला है त।